अनि देश बनोस्, त्यति हो, देश बनोस्, राम्रो
देशमा सीमा भारतले थिचिमिची, अमेरिकाले थिचिमिची गरेर अहिले अस्ति कतिवटा 74जना बालबालिका मारेको यो भारत र अमेरिका हो। त्यसै गरी यस्तै नेपालमा यस्तो सपुत छोरा जन्मोस्, यस्तो सपुत छोरा आओस् यो देशमा। म यही भन्छु, यो नेपाल जय नेपाल।
हजुरको चाहिँ छोरा हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ, छ। मेरो छोरा पनि त्यस्तै होस्। मैले धेरै शिक्षा दिएको छु मेरो छोरालाई।
ए हजुर हजुर,
एकदम राम्रो।
के आमा?
राम्रो छ, राम्रो छ।
के मन पर्यो आमा?
जम्मै मन पर्यो।
सबै मन पर्यो। कति वर्ष हुनुभयो?
म 82।
एकदम राम्रो छ फिल्म, यो फिल्म चल्नुपर्छ। सुशील श्रेष्ठको फाइट सिन एकदमै राम्रो छ, एकदम मन पर्यो। हिरोनी पनि सबैले आफ्नो काम सबैले राम्रो गरेछन्, एकदम राम्रो छ।
राम्रो छ, ल धेरै राम्रो छ। एक्सन
सुशील श्रेष्ठको एक्सन सिन एकदमै राम्रो छ। अनि
सन्देशहरू पक्कै पनि देश रूपान्तरणको सन्देश र परिवर्तनको कसरी सम्भव छ भन्ने कुराको सन्देश पनि दिएको छ। र एउटा सुशील श्रेष्ठको अभिनय निकै नै उत्कृष्ट छ, निकै नै एउटा पृथक मुभी छ र एउटा एक्सन हिरोको रूपमा एउटा नेपाली समाजले एउटा अभिनेता पनि पाएको छ भने देश परिवर्तनको लागि पक्कै पनि एउटा हामी उत्कृष्ट सम्भाग बन्न सक्छौँ र देश परिवर्तनको लागि एउटा आम नेपाली नै सच्चिनुपर्छ र नेताहरूको व्यक्तिगत स्वार्थको लागि आज नेपाली भूभागहरू टुक्रिएको छ, नेपाली जमिनहरू मिचिएको छ जस्तो सन्देश एउटा नेपाली सिनेमाले दिएको छ र यसको लागि सम्पूर्ण युनिटलाई, फिल्म जगतलाई एउटा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि एउटा देशमा आमूल परिवर्तनको जरुरी छ र पछिल्लो समयको आन्दोलनपछि पनि परिवर्तनहरू हुन सकेको छैन र यसले गर्दाखेरि एउटा पक्कै पनि अब नयाँ नेतृत्व आएर पक्कै पनि देश परिवर्तन हुन्छ र यस्तो कुराहरूले गर्दाखेरि यो खालको समाज रूपान्तरणको सन्देश, यो खालको सन्देशले गर्दाखेरि पक्कै पनि एउटा परिवर्तनको हिस्सा अवश्य नेपाली जनता, नेपाली नागरिक बन्छन् जस्तो मलाई लाग्छ।
एकदमै राम्रो, एकदमै राम्रो। यस्तो बेस्ट
बुलेट बुलेट ब्लकबस्टर
चल्छ कि यसको त आज यो फर्स्ट सुरुवात मात्रै हो होइन, यसको त यति राम्रो हाम्रो सुशील दाइ र उसको दुवैजना यति राम्रो
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
जेएनजी भइरहेछ नि त तिम्रो अनि।
हजुर, कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो लाग्यो।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो लाग्यो।
एकदम
उहाँको फिल्म चाहिँ होस्टेलदेखि उहाँलाई हामीले हेरिरहेका छौँ। त्यति बेलादेखि नै उहाँको अभिनयदेखि लिएर उहाँको एभ्रिथिङ एकदमै राम्रो थियो र उहाँको सबै कुरा राम्रो छ। अब यस्तो एक्टरहरूलाई सपोर्ट गर्नुपर्छ अनि म पनि एउटा एक्टर नै हो, भविष्यमा चाहिँ उहाँसँग काम गर्न
एकदम बवाल छ, राम्रो छ। परिवर्तन हुनु पर्यो, परिवर्तन राम्रो छ,
एकदम बवाल छ, बवाल। परिवर्तन चाहियो देशमा पनि।
परिवर्तन
एकदम राम्रो छ, एकदम राम्रो परिवर्तन आउँछ
एकदम दामी छ फिल्म, एकदम दामी छ। अबको नेताहरूले हेर्नु पर्छ, हाम्रो नेताहरूको जस्तै हालत भइरहेको छ।
We need Balen, we need Balen.
Nepal परिवर्तन गर्नुपर्छ।
भनेपछि तपाईँहरूले सुशील श्रेष्ठलाई बालेन देख्नुभयो क्या?
हजुर, एकदम एकदम सबै एकदम सेम छ र हामीले अब चाहिँ बालेनलाई नै भोट दिन पर्ने हुन्छ। यसरी नै हाम्रो नेपालको चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो थियो
कस्तो लाग्यो?
एक्सन मुभी सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
खतरा बब्बाल।
कस्तो लाग्यो? के
एकदम राम्रो छ, एकदम राम्रो छ। Action hero number 1 नेपालको,
Number 1 hero, super duper.
एकदम राम्रो। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो छ।
Super duper hero
Sushil Shrestha मन पर्यो?
एकदम राम्रो।
एकदम राम्रो, एकदम
फिल्म राम्रो छ। यसरी नै अब देशमा पनि परिवर्तन चाहिएको छ भन्न चाहन्छु। धन्यवाद। मलाई फिल्मको जो सन्देश दिन खोजेको छ नि, हामीले युवाले चाहेको सन्देश फिल्ममा अटाएको छ कि अब हामीले यसरी नै युवाहरू मिलेर अघि बढ्नुपर्छ र देशमा पनि परिवर्तन गर्नुपर्छ भन्ने मेरो भनाइ।
चाहेको के हो?
चाहेको परिवर्तन हो। अब अन्तिममा परिवर्तन भएन भने हामी युवाले यस्तै गर्नुपर्छ भन्ने हामी
ज्ञान सिक्यो। एकदम बवाल छ, बवाल छ, बवाल छ, बवाल छ।
कस्तो लाग्यो तपाईँलाई?
ए बवाल, बवाल
सबैलाई।
बटरफ्लाई किक दामी थियो, बटरफ्लाई किक।
तपाईँ त्यस्तै बटरफ्लाई किक जीवनमा कसलाई हान्न चाहनुहुन्छ?
हजुर।
अञ्जनाजी, कस्तो लागिरहेछ आजको दिन
खुसी लागिरहेछ एकदमै होइन। आज सरस्वती पूजाको दिन पनि सो स्टुडेन्ट्सहरू पनि एकदम धेरै आउनु भएको थियो अनि उहाँहरूको छुट्टैवाला त्यो खुसी अनि त्यो प्रतिक्रियाहरू थियो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई खुसी लागिरहेछ भनौँ न, खुसी छौँ अहिले एकदमै।
है?
हजुर
सुशीलजी, कस्तो लागिरहेछ त आजको दिन?
अञ्जनाले भनिहाल्यो, एकदमै खुसी लागिरहेको छ, एकदमै एक्साइट, भित्र ताली सिटीहरू बज्दा अडियन्सहरूको एकदमै घुसबम आइरहेको थियो। जे होस् एकदम पोजिटिभ फिडब्याक छ र शुक्रबारको दिन भनौँ न, आज यत्तिको दर्शक आउनु पनि ठुलो कुरा हो जस्तो लाग्छ। र भोलिबाट आज जो जो दर्शकले हेर्नुभएको छ, मलाई लाग्छ भोलिबाट अझै धेरै दर्शकलाई थाहा हुन्छ जस्तो लाग्छ।
यता डिरेक्टर साहब विजय दाई खुसी हुनुहुन्छ नि?
एकदम एकदम खुसी छु म, किनभने आजको जुन भोटिङ, आजको जुन दर्शकको जुन माया देख्दा यो फिल्म सबै सबै मिलेर राम्रो बनाइएछ। आज धेरैको हात छ यो चलचित्र बनाउने, डाइरेक्टर मात्रै बनाउँदैन होइन, टेक्निसियनदेखि कलाकार सबैको। अब हाम्रो पत्रकार मित्रको झन् ठुलो हात छ यो चलचित्र कहाँ पुर्याउने, कहाँ पुर्याउने, अहिलेको प्रदर्शन गरेर अहिले मान्छेको घर घरमा पुर्याउने तपाईँहरूको ठुलो जिम्मा छ होइन। र हामीभन्दा पनि चलचित्र माथि पुर्याउने, राम्रो बनाइदिने, राम्रो ठाउँमा लगिदिने चाहिँ तपाईँहरूकै हात छ होइन, हाम्रो मिडियाकै हो। र चलचित्र धेरै वर्षमा म पनि 10 वर्षको कमब्याक हो होइन। मलाई पहिलाको एउटा हुटिङ याद आयो, माझी दाइ आमाको काख बनाउँदा त्यसको त्यो याद आयो अहिले।
हजुर हजुर
यो अब अहिलेको नयाँ जेनेरेसनमा होइन, अहिले प्राविधिक सबै चेन्ज होइन, अब यस्तो थिएन पहिला, एउटा एनटिभी आउँथ्यो होइन, त्यतिमा बोल्नु पर्थ्यो, पत्रिका मात्रै पढ्नु पर्थ्यो।
हजुर हजुर हजुर
हामीले गरेको के गर्यौँ, के लेख्यो होला आज पत्रिकाले भनेर पत्रिका खोजी हिँड्नु पर्थ्यो होइन। र आज अब त यो युग भनेको अब परिवर्तनको युग हो, परिवर्तन छ यो चलचित्रमा।
हजुर
आज हाम्रो सुशील भाइलाई, नायकलाई बालनको छाप दे, बालन, अब बालनले के गर्छ, बालन भनेर त्यो चलचित्रमा बालनै भन्यो अहिले अब दर्शकले होइन।
हजुर
अब त्यो रूप पनि त्यस्तो छ देखिने होइन। उहाँ पनि उहाँ बालनै हुन्, यो चलचित्रभित्र त बालनै हो, सबैले सकेर उभिनु भएको छ होइन। अब त्यस्तो निर्डर रोल, त्यस्तो रोल। अनि अञ्जना बहिनीको झन् धेरै उहाँको झन् कम होला एक्सन भनेको त उहाँको एक्सन धेरै देख्यो अहिले चाहिँ, उहाँको एक्सपिरियन्स, उहाँको जुन हिर्काइ तरिकाहरू होइन, त्यो फेसियल एक्सप्रेसन त काफी छ।
हजुर
त्यसै मैले अञ्जना बराइलीलाई अफर गरेको होइन क्या।
हजुर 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 हजुर
फेरि समयमा आउँदाखेरि हामी मिलेर काम गर्न सक्छौँ, हामी फेरि योभन्दा राम्रो चलचित्र बोकेर जान्छौँ, लिएर फेरि जनता दर्शक सामु हामी आउँछौँ है।
हजुर
र आज खुसी छु म एकदमै। आजको हामी दुई तिनवटा हल हिँड्दा नै जुन दर्शकको हुटिङ पाउँदा चलचित्र राम्रो बनेछ, राम्रो सबै मिलेर राम्रो बनाएछौँ, आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो भूमिकाहरू आफै पनि निभाएर सबैले होइन, र राम्रो छ, एकदम खुसी छ आज।
है। जे होस्, उहाँले भने जस्तो अब भोलिका दिनमा देशमा परिवर्तन कस्तो आउला त्यो थाहा छैन, तर एउटा एक्सन स्टारमा चाहिँ परिवर्तन
हजुर
आएको छ, आएको।
आएको छ
हजुर, दर्शकहरूले माया गरिदिनु भइरहेछ, माया नै सबैभन्दा ठुलो कुरा हो र देशमा परिवर्तन अवश्य पनि आउनेछ र मलाई लाग्छ हाम्रो परिवर्तन चलचित्र हेरेपछि अझै दर्शकहरूले राम्ररी सही गलत के हो होइन, हामीले स्टोरीमा अलिकति धेरै कुराहरू खुलाउन खोजेको छौँ। यो चलचित्र हेर्नुभयो भने अवश्य नै नेक्स्ट टाइम फागुन 21 गते अब भोट बेला सही गलत के हो भनेर अडियन्सहरूलाई राम्रोसँग थाहा हुन्छ जस्तो लाग्छ मलाई।
है।
हजुर
ओके
फिल्ममा चाहिँ हजुरहरूको अघि जोडीलाई मन पराएर अडियन्सहरूले बाहिर दुईजना बिहे गर्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो कि, त्यो प्रतिक्रियालाई कसरी लिनुहुन्छ?
हजुर, त्यो त अडियन्सहरूले माया गरिदिनु भयो, त्यो त हाम्रो लागि एकदमै जे होस् ठुलो कुरा हो, एकदमै हाम्रो क्यारेक्टरलाई माया गरिदिनु भएको हो त्यो भनेको, त्यसैले त्यही नै हाम्रो सफलता हो।
है। अञ्जनाजीलाई त भित्रैदेखि Anjana Baraili I love you I love you भन्दै केटाहरूको रक्षा थापा, साँच्चै अञ्जना होइन Raksha Thapa I love you भन्दै हुनुहुन्थ्यो
रक्षा थापा, रक्षा।
हजुर हजुर।
अडियन्सहरूले। इन्सपेक्टर
होइन, अब त्यो क्यारेक्टरलाई गर्नुभएको माया हो होइन, एउटा कलाकारलाई अब त्यो कुराले खुसी नै लाग्छ भनौँ न।
हजुर है।
हजुर
त्यही पनि मान्छेहरूलाई कतिको तपाईँको क्यारेक्टर मनमा, केटाहरूको मनमा चाहिँ धेरै बसेर रहेछ, गढेर बसे जस्तो छ क्या
हजुर हो, मनमा होइन, केटाहरूको भन्नु त्यस्तै नभनौँ न, अडियन्सलाई सबै सबै जस अडियन्सले मन पराउनु भयो, क्यारेक्टर मन पराउनु भइरहेछ।
है।
हजुर
कस्तो लागिरहेछ त आज दिनभरिको माहौल हेर्दाखेरि तपाईँले पर्सनली पाएको प्रतिक्रिया, किनभने तपाईँको एक्सन पनि रुचाइराख्नु भएको छ होइन, तपाईँको कामलाई पहिलोचोटि देख्नु भएको अञ्जना बराइलीको यो एक्सन अवतार।
हजुर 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 हजुर।
खुसी लागिरहेछ अहिले जे जति पनि बिहानदेखि अडियन्सहरू भेटिराख्दाखेरि जे जति प्रतिक्रियाहरू आइरहेछ त्यो कुराले एकदम खुसी मिलिरहेछ। त्यही नै हो, जसरी अब आज जति अडियन्स आउनु भएको छ तपाईँहरूको साथ सपोर्टले भोलि अझै अडियन्सहरू आउने हो होइन। सो हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि तपाईँहरूको साथ सपोर्ट अनि माया चाहन्छौँ।
हो
र एक कान दुई कान मैदान होस् भन्ने हाम्रो
हजुर,
हजुर, जति डर थियो
चाहना हो।
सबै दर्शकले थाहा पाउनु होइन, अन्जना भनेको त्यो क्यारेक्टर मन पराएको, उहाँको पर्फर्मेन्स मन पराएको
हिजो। हजुर हजुर हजुर
हो, मलाई राम्रो गर्नुभएको छ। म आफै खुसी छु।
हजुर हजुर
त्यो जुन सिनमा डुब्नु भएको छ होइन, त्यसमा हो त्यति चाहिँ उहाँले उठाउनुहुन्छ, कन्फर्म गरेर मैले उहाँलाई अफर गरेको।
हजुर। सुशीलजी, जति डर हिजो थियो त्यति डर आज छ कि छैन?
आज चाहिँ डर अलिक कम हुँदैछ बिस्तारै, किनभने हिजो त अब आज के हुन्छ भन्ने थाहा थिएन र आज दर्शकहरूको भनौँ न भिडभाड देखेर जे होस् दर्शकहरूले मन पराइदिनु भइरहेको थियो, सिटी बजाइदिनु भइरहेको थियो। अब त्यही नै हाम्रो लागि सफलता हो। त्यो सबै देख्दा चाहिँ अलिकति डर बिस्तारै बिस्तारै कम। अब भोलि शनिबारको दिन छ, शनिबार अझै धेरै दर्शकले थाहा पाउन् र अझै माया गर्दै जाउन् भन्ने आशा हो।
अब सुशीलजीको ट्रेलर टिजर आउँदाखेरि एउटा एक्सन स्टार समीर भट्टपछि सुशील श्रेष्ठ आयो भन्नुहुन्थ्यो, अब फिल्म हेरिसकेपछि बालेन शाह भन्न थाल्नुभयो कि तपाईँलाई चाहिँ परिवर्तन तपाईँमा चाहिँ धेरै नै आइरहेको छ।
हजुर हजुर, अब अडियन्सहरूले अहिलेको परिस्थिति अनुसार कनेक्ट गरिदिनु भएको हो।
हजुर,
अहिलेको परिस्थिति हेरेर त्यो कुरालाई चाहिँ म दर्शकको माया नै ठान्छु र त्यसरी कनेक्ट गर्नु भनेको राम्रो कुरा हो जस्तो लाग्छ।
भनेपछि तपाईँ समीर भट्ट बन्न चाहनुहुन्छ कि बालेन शाह?
अनि म सुशील श्रेष्ठै बन्न चाहन्छु।
सुशील श्रेष्ठ नै बन्छ, बेटर भर्जन,
हजुर, म सुशील श्रेष्ठ नै बन्न चाहन्छु।
सुशील श्रेष्ठको भनेपछि सबै कुराको सबै भर्जन सुशील श्रेष्ठमै छ।
सबै भर्जन आओस्, तर म at the end Sushil Shrestha नै हो।
सबै कुराको फुल प्याकेज।